नमस्कार। हाम्रो यस महिला सानाकिसान कृषि सहकारी संस्थाको 2055 साल पुस 1 गते स्थापना, 2048 साल 9 महिना 30 गते दर्ता गरी सञ्चालन गर्दै आएको केवलपुरमा 55देखि हामी सुरुवात गर्दै आयौँ र आजसम्मको हिसाबमा हामीले किसानहरूलाई, पिछडिएका दलित, जनजाति, महिला वर्गहरूलाई चाहिँ एउटा समान तरिकाबाट उनीहरूलाई व्यवसाय गर्न, व्यवहार गर्न, घर चलाउन का लागि भनेर यो संस्था सञ्चालन गर्दै आइरहेका छौँ। आज विगत 20औं वर्ष पुगेर 21 वर्षमा प्रवेश गरिरहेको अवस्था हो। सदस्य सङ्ख्या चाहिँ अहिले 186वटा समूह छन् र 1086 हाम्रा सदस्यहरू सङ्ख्या छन्। हामीले हाम्रो कार्यक्षेत्रभित्र हाम्रो डाटा अनुसार 1178 घरधुरी छन् र हामी 97% चाहिँ हाम्रा सदस्यहरू समेटेका छौँ, समेटेर सफल भएका छौँ भने हाम्रो अहिले यस संस्थाले गरिरहेको कारोबार चाहिँ 15 करोड 83 लाख रुपियाँमा अहिले सञ्चालन चलिरहेको अवस्था छ। चैत को मसन्तासम्मको प्रगति चाहिँ यो प्रकारको छ। हामी सस्तो कर्जा लगानी गरेका छौँ 9%को, गरी खान भनेर जीविकोपार्जन 5%को पनि छ, अब त्यो चाहिँ घट्दै पनि आइसकेको छ। र स्वरोजगार कर्जा, युवा स्वरोजगार कर्जाहरू पनि हामीले लगानी गरेका छौँ। र किसानलाई व्यावसायिक बनाउनका लागि भने हामीले व्यावसायिक तरकारी खेती अथवा बाख्रा पालन के गर्छन् उनीहरूलाई व्यावसायिक बन्ने किसानहरूलाई तालिमको व्यवस्था गर्दै पनि आइरहेका छौँ। र व्यवसाय गर्ने किसानहरू छनौट गरेर तालिमको व्यवस्था गरेर हामीले दिन सक्ने सिप स्रोत साधनहरूको व्यवस्था पनि मिलाउँदै आएका छौँ। हामीले 5,000देखि 20 लाखसम्मको कारोबार छ। अहिले हामीले 5,000देखि 20 लाखसम्म कारोबार पनि छ र दिने लिने चाहिँ भइरहेको छ। उहाँहरूको व्यवसायलाई हिजो 2055 सालमा 5,000को कारोबार गर्न नसक्ने दिदीबहिनीहरूले आज 10 लाखसम्म कारोबार गर्नुभएको छ। छोराहरूले व्यवसाय गर्ने क्रममा उहाँ 20 लाखसम्मको ऋणी बन्न सफल हुनुभएको छ र आफ्नै व्यवसाय आत्मनिर्भर भएर चल्न सक्नु भएको छ। हामीले 20 लाखसम्म कारोबार गराउँछौँ। समय परिस्थितिलाई हेरेर टँडेलाहरू माग हुँदा टँडेला वितरण गऱ्यौँ, प्लास्टिक पोखरी माग हुँदा प्लास्टिक पोखरी वितरण गऱ्यौँ। जस्तै भूकम्प आयो, भूकम्प आउँदा जस्ता वितरण गऱ्यौँ, भगारी जस्ताको टिनको भगारी वितरण गऱ्यौँ। कृषि ज्ञान केन्द्रबाट कार्यक्रम पारेर पनि गत गतमा हामीले ट्र्याक्टरहरू पारेर किसानहरूको हातसम्म पुर्याउने काम गरेका थियौँ भने यस वर्ष चाहिँ हाम्रो कृषि मार्फत भरिएका धेरै 588वटा औजारहरूमध्ये अहिलेसम्म जानकारीमा एउटा पनि आएको छैन, सूचना आएको छैन। कुनै कार्यक्रम पर्दाखेरिमा हामीले 12-15वटासम्म कृषि औजारहरू वितरण पनि गरेका थियौँ। घरमा व्यवहार कसरी श्रीमानले अथवा ससुराले चलाउनु भएको छ भन्ने कुरो पहिला उहाँहरूलाई जानकारी थिएन। एउटा घरमा बस्ने काम गर्ने मान्छेले जस्तै काम मात्रै गरिरहनुहुन्थ्यो, उहाँहरूलाई व्यवहारिक कुरा ज्ञान थिएन। अनि व्यवहार कसरी चलाउनु भएको छ, या हामी ऋणै ऋणमा डुबेका छौँ या हामी कमाएर सम्पन्न छौँ भन्ने कुरा महिलाहरूमा ज्ञान थिएन। त्यो कुरा एउटा चेतना जगाउने काम गरियो, महिलाहरूलाई समूहमा आबद्ध गराइयो अनि उहाँहरूलाई चाहिँ सहकारी मार्फत चाहिँ कारोबार गर्ने, घरको व्यवहार चलाउने, हामीले 5 रोपनीमा खेती गर्छौँ भने लिजमा लियौँ अथवा आफ्नै जग्गामा गऱ्यौँ, त्यसबाट चाहिँ खर्च कटाएर खुद आम्दानी कति हुन्छ, तपाईँहरूले लिनुभएको ऋणमा ब्याज कति तिर्नुपर्छ र अनि एक वर्षमा आम्दानी कति हुन्छ भनेर वित्तीय साक्षरता, हामीले वित्तीय साक्षरता र एसआइबी ट्रेनिङ पनि चलाएर हामीले उहाँहरूलाई एउटा चेतनामूलक सन्देश चाहिँ दिएका थियौँ। त्यसपछि महिलाहरूले निकै नै आफ्नो जीवनमा आमूल परिवर्तन चाहिँ त्यसपछि ल्याउनु भएको हो। र महिलाहरूलाई त्यो मात्रै नभए हाते कढाई, सिलाइ कटाई, पार्लर यी कामहरू पनि हाम्रो संस्थाले गर्दै गर्दै आएको हो। र अहिले चाहिँ दिदीबहिनीहरू पनि व्यवसाय, खेती व्यवसाय र बाख्रा पालनमा अग्रसरता देखिएपछि र एउटा बाख्राको पाठोबाट पनि धेरै आफ्नो घर व्यवहार चलाउन सजिलो हुँदो रहेछ भन्ने किसान दिदीबहिनीहरूकै भनाइअनुसार हाम्रो संस्थाले पाठी पैँचो कार्यक्रम पनि गर्दै आएको छ। हामी विगत 2055मा सुरु गर्दा पनि पाठी पैँचै कार्यक्रमबाट सुरु गरेका थियौँ भने आज पनि एउटा वडामा 8देखि 10वटासम्म पाठी पैँचो कार्यक्रम चलिरहेको छ, त्यस्तो निरन्तरतै छ भने अनि 20भन्दा माथि बाख्रा पालेर व्यवसाय गर्ने किसानलाई हामीले ब्याडका बोकाहरू पनि वितरण गरेका छौँ र 20वटा भन्दा माथि बाख्रा पालन गरेर खोर सुधार गर्ने किसान दिदीबहिनी दाजुभाइहरूलाई हामीले प्रोत्साहन शुद्ध स्वरूप 10,000 रुपियाँ पुरस्कृत पनि गर्दै आएका छौँ। यसै गरी व्यावसायिक रूपमा गाई भैँसीमा मात्रै पाल्ने 5वटा भन्दा माथि 5वटासम्म पाल्नेलाई पनि हामीले प्रोत्साहन 10,000 रुपियाँ दिएका छौँ र उहाँहरूले व्यावसायिक रूपमा पाल्नुभएका खसी, बोका, बाख्रा या गाई भैँसी त्यो पाले बापत प्रोत्साहन दिन्छौँ भने उहाँहरूले व्यवसाय गरे बापत र प्रोत्साहन पाइसकेपछि ब्याउँदा, गाई ब्याउँदा, भैँसी ब्याउँदा 1000 रुपियाँ सुत्केरी खर्च र बाख्रा ब्याउँदा प्रोत्साहन गर्दै आएका छौँ। र महिला सुत्केरी हुँदा नि दुईटा बच्चा जन्मिन्जेलसम्म हामीले 1500 रुपियाँको दरले प्रोत्साहन सुत्केरी खर्च भनेर दिँदै आएका छौँ। हामीले महिलाहरूको बिचमा गरेका कार्यक्रम यिनै हुन्। तीमध्ये मृत्यु जुन अक्षय कोष अनि सदस्य सुरक्षा योजना बचत अनि त्यसपछि हामीले महिलाहरूलाई नै मृत्यु पश्चात क्रिया खर्च स्वरूप पनि 40,000 रुपियाँ दिँदै आएका छौँ भने 15वटा रोग हाम्रो पासबुकमा उल्लेख भएका किसानका हातमा, ऋणीहरूको हातमा, बचतकर्ताको हातमा पासबुक हुन्छ। त्यो पासबुकको बाहिरपट्टि लेखिएको 14वटा रोगको उपचार खर्च पनि हामीले बेहोर्दै आएका छौँ। त्यो रोग 14वटा उल्लेख भएका रोग लाग्दा 5,000देखि 50,000 पनि हामीले महिलाहरूको बिचमा वितरण गर्दै आइरहेका अवस्था हो। हिजो दिदीबहिनीहरूले कारोबार गर्नु अगाडि 5,000 रुपियाँ पनि कसैले छर छिमेकमा नपत्याउँदा सहकारीमा 5जना समूह बसेर उहाँहरूले 5,000, 2,000, 2,500 रुपियाँसम्म नपत्याउँदा त्यहाँबाट ल्याएर आफ्नो हर्जो गर्जो टारेर घर व्यवहार चलाउनु भएको थियो भने आज 20 लाख रुपियाँसम्म कारोबार गर्न सफल हुनुभएको छ। जस्तै सीतामाया डङ्गोल पण्डित बाबुमा हुनुहुन्छ, उहाँको चाहिँ बच्चा 5वटा बच्चा उहाँहरूले ज्याला गरेर भारी बोकेर मात्रै खानु पर्थ्यो। त्यतिखेर पनि हाम्रो संस्थाले पिठो, कराही, डाल्डा घिउ किनेर ल्याएर ज्योति स्कुल अगाडि एउटा चुलो बनाएर उहाँहरूलाई कराहीमा दुनोट पकाउन सिकाएर हामीले भीमढुङ्गासम्म लगेर त्यहाँको दुनोट पसले भाटामा एक रात राखेर सिकाएर ल्याएर यही ज्योति स्कुल अगाडिपट्टि एउटा अँगेनो बनाएर उहाँलाई दुनोट पकाउन सिकायौँ। त्यो दुनोट पकाउन सिकाएपछि बिस्तारै उहाँ भारी बोक्ने कुरामा कम हुँदै व्यवसाय गर्नतिर लाग्नुभयो। त्यसपछि होटल सञ्चालन गर्नुभयो अनि होटल सञ्चालन पश्चात अहिले उहाँ आफैले गाडी किनेर दाउरा मुढा व्यापार गर्दै हुनुहुन्छ, ढलान गरेर घर बनाउनु भयो। सहकारीहरूले आफू सक्षम हुन र केही गर्नका लागि तपाईहरुलाई पूर्वाधारको आवश्यक पर्छ भने गाउँपालिकामा रहेको बजेटबाट पनि तपाईहरुलाई केही सहयोग गर्न सकिन्छ भनेर उहाँले यस वर्ष पनि हामीलाई 10 लाख रुपियाँ पैसा साना किसानको भवन निर्माणमा गर्नुहोस् भनेर उहाँ गाउँपालिकाबाट बजेट छुट्याइदिनु भएको छ। हाम्रो जिल्ला सङ्घ छ, प्रदेश सङ्घ छ, स्थानीय सरकार छ, केन्द्रीय सरकार छ, केन्द्रीय कृषि केन्द्रीय सङ्घ छ, हाम्रो साना किसान लघुवित्त बैङ्क छ। त्यो लघुवित्त बैङ्क भनेको खुद किसानहरूका रगत पसिना, हाम्रा गाउँ गाउँमा रहेका कुना काप्चामा रहेका किसान दिदीबहिनीहरूका थोप्पा थोप्पाले बनेको सेयरद्वारा सञ्चालित भएको हाम्रो साना किसान बैङ्क छ र हामीलाई कुनै दिन पनि मन्दी आउँदा पनि आजको दिनसम्म कुनै कारोबारमा असर परेको पनि छैन र अबको दिनमा पनि पर्ला जस्तो लाग्दैन। किन भन्दा साना किसान देशैभरिको यो अभियानको एउटा बैङ्क हुँदा हामीलाई कुनै दिन पनि पैसाको खाँचो पर्दैन र साना किसानमै लागेर काम गरिदिनु हुन पनि म अनुरोध गर्दछु। पहुँचको हिसाब, हाम्रो नेटवर्कको हिसाब, सम्पूर्ण कुराले राज्यसित भएको लिङ्कको हिसाब नेपाल सरकारले हामी साना किसानलाई मात्रै 9% को पैसा किसानको हातमा पुर्याउन भनी दिएको छ। अहिले साना किसानलाई नै राज्यले 9% को किसान कृषि कर्जा भनेर दिएको छ भने हामी राज्यदेखि, स्थानीय तहदेखि, प्रदेशदेखि अनि नेटवर्कको क्रममा हामी जिल्ला सङ्घदेखि केन्द्रीय सङ्घ र बैङ्क पनि हामीसितै भएको कारणले गर्दा साना किसान सक्षम छ, सबल छ, तपाईहरुलाई समस्या हुँदैन। भोलि हरेक कुराहरूमा, हरेक पाटोहरूमा साना किसानले नै तपाईहरुलाई गन्तव्यसम्म पुर्याउन सहजीकरण गर्नेछ भन्ने एकै प्रकृतिका सहकारीहरूले चाहिँ बिचमा समझदारी गरेर समन्वयन गर्ने निकायले बिचमा राखेर छलफल गरेर कोर्डिनेट भएर नै हामी सहयात्रा गऱ्यौँ भने पक्कै पनि सफल हुन सक्छौँ। एउटै सदस्य 5 ठाउँमा 6 ठाउँमा बसिरहँदाखेरिमा उसलाई आर्थिक व्ययभार पनि परिरहेको हुन्छ, समय पनि उसको फजुल खर्च भइरहेको हुन्छ र उसले पाउने सेवा सुविधा लिने क्रममा एकै ठाउँबाट लिन पाउँदा ऊ सन्तुष्टि हुन्छ। सबैतिर हुँदा सबैलाई हुँदैन, एउटै मान्छेलाई पटक पटक दोहोरिरहेको अवस्था पनि छन् र किसान दिदीबहिनीहरूलाई पनि एकै ठाउँबाट भइदिँदा र सहकारीलाई पनि एकै ठाउँबाट भइदियो भने सहज र व्यवस्थित पनि हुन्थ्यो, एउटा नमुना गाउँपालिका नि बन्न सक्छ। किसान दिदीबहिनीहरूलाई चाहिँ अझै पनि हामीले 2055 सालमा यो सहकारी स्थापना हुँदादेखि त्यतिखेर सहकारीको नाममा सहको शब्द पनि हाम्रा गाउँका दिदीबहिनीले सुन्नु भएको थिएन। त्यो अवस्थामा आएर एकदम पीडित लिलाममा निस्किसकेका घर जग्गाहरू फिर्ता गरेर ल्याएर दिदीबहिनीहरूलाई एउटा समूहको सुरुवात सहकारीमा आबद्ध भएपछि धेरै कुराहरू सिकिँदो रहेछ, जानिँदो रहेछ। श्रीमान घर परिवारले गरेका फजुल खर्चहरूलाई पनि हामीले चाहिँ व्यवहार गर्न थालेपछि धेरै कटौती भएर घरलाई राम्रो व्यवस्थित तरिकाले लान सकिँदो रहेछ भनेर हिजोको दिनमा पनि यो बाटो देखाउँदै आउने साना किसानलाई आजको दिनमा तपाईहरूलाई हरेक दुःख सुखमा साथ दिँदै हरेक तपाईहरूका समस्याहरूलाई निवारण गर्ने प्रयास गर्दै अगाडि बढेको साना किसानमै रहेर बीसौँ लाखसम्म कारोबार र व्यवसाय गर्ने कुरामा कुनै पनि अप्ठ्यारो नपर्ने र यही संस्थामा आएर बसेर यही संस्थामा बसिदिनुहोस् र यही संस्थाबाट नै तपाईहरू कारोबार गरिदिनुहोस्। तपाईँको जीवनमा आइपर्ने समस्याहरू सबै कुरालाई चाहिँ हरेक बाटो खोज्दै साना किसान नै अघि बढिरहेको छ। साना किसानमै बस्नुहोला, साना किसानमै कारोबार गर्नुहोला, आवश्यक परेको कुराहरूको ढोका ढकढकाउन पनि साना किसानमै जानुहोला भन्ने सन्देश दिँदै म दिदीबहिनीहरूलाई यही साना किसानबाट सम्पूर्ण कारोबार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।